आज चाहिँ कति दिन बाद स्कुटी कुदाउँदा चाहिँ म हल्का नर्भस भएँ है। नमस्ते, म शिवानी, स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। र तपाईँहरूले मेरो हिजोको भिडियो जुन चाहिँ 8K भएकोमा है धन्यवाद भनेर हालेको थिएँ मैले, त्यसको लागि thank you so much. तपाईँले यति धेरै माया देखाइदिनु भयो, विस गर्नुभयो है। अनि आजको मेरो दिनको सुरुवात चाहिँ भइसकेको छ र यहाँनिर किचनमा मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ खाना खाजा पकाउँदै थिएँ। रोटी चाहिँ मलाई खासै त्यस्तो मन पर्दैन, म खाजामा पनि घरमा बस्दा पनि खाँदिनँ है। तर अब घरमा बस्नुहुनेले चाहिँ खान्छ नि त, त्यही कारण चाहिँ पकाउनु पर्छ है। खानासाना खाइसकेपछि रेडी भइसकेपछि चाहिँ हामी अफिसतर्फ निस्क्यौँ। तर अफिस चाहिँ आज हामी ब्याक साइडबाट गयौँ घरबाट। यो चाहिँ हाम्रो घर हो है। अनि माथिबाट आमाले हेरिरहेको रहेछ, आज चाहिँ कृष्ण भिल्ला घुमाउँदै लाने बुहारीलाई भनेर जिस्काउँदै थियो मेरो हस्बेन्डलाई चाहिँ है। हुन चाहिँ अब यो बाटो हामी एकदमै कम्ती हिँड्छौँ। अनि म बेलुका आउँदाखेरि कहाँबाट हो नर्भस हुन्छु। अनि यो फुल फुल्नु आँटेको यो गुलाबको यो जुन चाहिँ छ है पत्ताहरू आउँदो रहेछ अहिले चाहिँ। अब यस्तो दामी फुल्छ, यसको भिडियो मैले रिल्सहरू पनि पहिला नै बनाएर हालेको छु है। अनि यहाँ तल चाहिँ एलेनको घर रहेछ, मलाई चाहिँ चिनाउँदै लाँदै थियो एलेन भाइलाई चाहिँ है। यो घर चाहिँ एलेनको हो भन्दै देखाउँदै थियो है। अनि मलाई चाहिँ भाउजू भ्लग बनाउँदै हिँडेको भनेर जिस्काउँदै थियो। अनि यहाँनिर हेर्नुहोस् न, जहाँ इच्छा त्यहाँ उपाय भनेको जस्तो यहाँनिर सानो कोठेबारीमा यति दामी साग रोपेको रहेछ। अनि यहाँनिर चाहिँ दुईवटा हस्कीहरू छ, कस्तो राम्रो क्युट कुकुरहरू हेर्नुहोस् न, आँखा पनि कस्तो राम्रो देख्ने। अनि आज चाहिँ म कति दिन भयो स्कुटी नकुदाएको, म पनि कुदाउँछु बिर्सिन्छु होला भनेर चाहिँ हस्बेन्डलाई मैले कुदाउँछु भनेर भने है। हल्का नर्भस भएको जस्तो हुन्छ, तर एकैछिनमा बानी भइहाल्छ। हुन त मैले धेरै अगाडिदेखि कुदाएको है। स्कुटी कुदाउनु, स्कुटी सिक्दाखेरिको कथाहरू पनि धेरै छ। मैले हुनु चाहिँ 3 दिनमै स्कुटी सिकेको, तर रोडमा निकाल्दा चाहिँ अब मलाई झन्डै 1 वर्ष जस्तो नै लाग्यो, किनभने डर लाग्थ्यो नि त पुरा है। अनि आज चाहिँ गोर्खे हाट हो, आज चाहिँ गोर्खे हाटमा खाने भनेर सोचेको थियौँ, तर चाहिँ ओरिएन्टको उकालो बाटो बनाएकोले गर्दाखेरि चाहिँ त्यो बाटो नै ब्लक थियो, उताबाट घुमेर जानु चाहिँ अल्छी लाग्यो है। त्यहाँदेखि चाहिँ हामीले अफिसमै खाना खायौँ। त्यहाँदेखि सबै काम सकिसकेपछि चाहिँ 5:30मा म अफिसबाट निस्केँ। अनि घरमा सौदाहरू अस्ति नै गरिदिएको थियौँ हामीले है, तर अब कतिवटा छुटेको कुराहरू चाहिँ, सामानहरू चाहिँ फेरि आज म र मेरो हस्बेन्ड भएर यहाँनिर रिलायन्समा गर्दैछौँ। त्यहाँदेखि चाहिँ म सबै सकेपछि चाहिँ हामी घरतर्फ लाग्यौँ है। यस्तो दामी देखेको छ यहाँ चाहिँ क्यापिटल उसमा एकदमै लाइटहरू लगाएको, अझै भिडियोमा त राम्रो आएन रहेछ है। अनि हाम्रो दार्जिलिङको हेरिटेज, हाम्रो क्लक टावर कस्तो राम्रो देखेको अब, तर तारले गर्दा डिस्टर्ब गरिहाल्छ, त्यही त हो, हाम्रो दार्जिलिङमा त तारै तार मात्रै छ है। अनि आजको भिडियो यति नै थियो, तपाईँहरूलाई अवश्य पनि मन पर्यो होला। Thank you अनि गुड नाइट।